दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच करिब 2 घण्टा छलफल। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गते बस्ने प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलद्वारा जानकारी। कोरोना संक्रमणका कारण पर्सामा थप एक युवकको मृत्यु। यो सँगै पर्सामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 31 पुग्यो। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, जसमध्ये पोखरामा मात्र पत्रकार र सुरक्षाकर्मी सहित 11 जना। भोजपुर स्थायी घर भएका शेर्पा संघ बेलायतका अध्यक्षको उपचारका क्रममा लन्डनको सेन्ट थोमस अस्पतालमा निधन। कोरोनाबाट निधन भएको पाल्पा समाज युकेका अध्यक्ष वाचस्पति रेग्मीद्वारा जानकारी। बागलुङको पश्चिममा रहेको ढोरपाटनमा अविरल वर्षासँगै घरमाथि पहिरोमा पुरिएर एक युवतीको मृत्यु। डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपति पदको लागि फेरि उम्मेद्वार घोषित। अमेरिकी राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति पदका लागि माइक पेन्सन र ट्रम्प बीच प्रतिस्पर्धा हुने। र युइएफए नेसन्स लिगका लागि पोर्चुगलद्वारा टोलीको घोषणा। टोलीमा स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 25 जना। अब न्युज विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गते बस्ने भएको छ। मंगलबार अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलमा सचिवालय बैठक 13 गते बोलाउने सहमति भएको हो। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले मंगलबार ओली र प्रचण्ड बीच करिब 2 घण्टा वार्ता भएको बताउनुभयो। मंगलबारको भेटमा दुई अध्यक्ष बीच पार्टी विवाद समाधान गर्न गठित कार्यदलको प्रतिवेदनमाथि समेत छलफल भएको थियो। उक्त प्रतिवेदन अब सचिवालय बैठकमा पेश हुने र सचिवालयमा छलफलपछि स्थायी कमिटीबाट पारित गर्ने तयारी भइरहेको छ। कोरोना संक्रमणका कारण पर्सामा थप एक पुरुषको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण जिरा भवानी गाउँपालिका 4 बस्ने 68 वर्षका पुरुषको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। ती पुरुषको उपचारको क्रममा नारायणी कोभिड-19 अस्पताल गण्डकमा आइतबार राति 10:10 मृत्यु भएको थियो। मृतक पुरुष पहिलेदेखि नै मुटुको समस्याले ग्रसित थियो। उहाँमा निमोनिया सहित खोकी समेत देखिएपछि उपचारको लागि अस्पतालमा भर्ना गरिएको थियो। मृत्यु पश्चात ती पुरुषको स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दा उहाँमा सोमबार कोरोना संक्रमण पुष्टि भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मृतकमा र मृतक पुरुषको कुनै ट्राभल इतिहास समेत नरहेको जिल्ला प्रशासनले जानकारी दिएको छ। यो सँगै पर्सामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 31 पुगेको छ। शेर्पा संघ बेलायतका अध्यक्ष साना शेर्पाको कोरोनाबाट निधन भएको छ। भोजपुर स्थायी घर भएका 51 वर्षीय शेर्पाको उपचारका क्रममा लन्डनको सेन्ट थोमस अस्पतालमा सोमबार दिउँसो 1 बजे निधन भएको पाल्पा समाज युकेका अध्यक्ष वाचस्पति रेग्मीले जानकारी दिनुभयो। गत असार 29 गते कोरोना संक्रमण देखिएपछि उहाँलाई केन्टको विलियम हार्वी अस्पतालमा भर्ना गरिएको थियो, तर 2 हप्तासम्म पनि कुनै सुधार नभएपछि लन्डनको सेन्ट थोमस अस्पतालमा सारिएको थियो। एक साता अघि कोरोना परीक्षण गर्दा संक्रमण मुक्त भएको भनिए पनि उहाँको कलेजोको समस्यामा भने कुनै सुधार हुन सकेको थिएन। भूतपूर्व गोर्खा सैनिक रहेका शेर्पा आफ्ना 3 छोरा र श्रीमती सहित बेलायतको केन्टमा बस्दै आएका थिए। उहाँका बुबा आमा भने नेपालमै हुनुहुन्छ। गण्डकी प्रदेशमा मंगलबार बिहान थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 11 जना पोखरा महानगरपालिकाका छन्। पोखरामा एक पत्रकार, 2 सुरक्षाकर्मी र एकजना दुबईबाट फर्किएका व्यक्ति सहित 11 जनामा कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो।
मंगलबार नै तनहुँको भानु नगरपालिकामा 6 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1808 पुगेको छ। 1639 जना निको भएर घर फर्किएका छन्। अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ। बागलुङको पश्चिममा रहेको ढोरपाटन नगरपालिका वडा नम्बर 2 अर्नाकमा पहिरोमा पुरिएर एक युवतीको ज्यान गएको छ। अविरल वर्षासँगै घरमाथिबाट खसेको पहिरोले कली परियारकी 19 वर्षीय छोरी पूजा परियारको ज्यान गएको हो। परियारको दुईवटा घर रहेकाले एक घरमा खाना खाई अर्को घरमा सुत्न गएकी पूजाको मंगलबार बिहान पहिरोले पुरिएर ज्यान गएको वडा अध्यक्ष युवराज महतले जानकारी दिनुभयो। परिवारका अन्य सदस्यहरू भने अर्को घरमा सुतिरहेकाले बिहान 6 बजेतिर मात्रै घटनाबारे थाहा पाएको उहाँले बताउनुभयो। निरन्तरको वर्षाका कारण बुतिबाङदेखि अर्नाक जाने सडकमा धेरै ठाउँमा पहिरो गएको छ। अहिले नगरपालिकाको एस्काभेटर बोलाएर बाटो मर्मत कार्य जारी रहेको र सडक खुले लगतै घटनास्थल पुग्ने इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी निरीक्षक प्रकाश भण्डारीले बताउनुभयो। डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपति पदको लागि फेरि उम्मेद्वार घोषित भएका छन्। रिपब्लिकन पार्टीले आगामी नोभेम्बरमा हुने लागेको अमेरिकी राष्ट्रपति चुनावको लागि ट्रम्पलाई फेरि दोस्रो कार्यकालको लागि मनोनित गरेको छ। रिपब्लिकन दलको राष्ट्रिय भेलामा राष्ट्रपति पदको उम्मेदवारको रूपमा डोनाल्ड ट्रम्पको नाम अघि सारिएको छ भने उपराष्ट्रपतिका पदका लागि माइक पेन्सको नाम अगाडि बढाइएको छ। आगामी नोभेम्बर 3 मा हुन लागेको अमेरिकी राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति पदका लागि जो बाइडेन र उपराष्ट्रपति पदका लागि कमला ह्यारिसले रिपब्लिकन पार्टीका उम्मेदवार ट्रम्प र पेन्ससँग प्रतिस्पर्धा गर्नेछन्। युइएफए नेसन्स लिगको लागि पोर्चुगलले आफ्नो टोलीको घोषणा गरेको छ। लिगका लागि पोर्चुगलले आफ्नो स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 25 सदस्यीय टोलीको घोषणा गरेको हो। साबिकको विजेता समेत रहेको पोर्चुगलले नेसन लिगमा क्रोएसिया र स्विडेनसँग सेप्टेम्बर पहिलो सातामा प्रतिस्पर्धा गर्नेछ। पोर्चुगलले दुई खेलका लागि युरोपेली क्लब फुटबलमा प्रभाव जमाएका अधिकांश खेलाडीलाई समावेश गरेको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच करिब 2 घण्टा छलफल। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भदौ 13 गते बस्ने प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलद्वारा जानकारी। कोरोना संक्रमणका कारण पर्सामा थप एक युवकको मृत्यु। यो सँगै पर्सामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 31 पुग्यो। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि, जसमध्ये पोखरामा मात्र पत्रकार र सुरक्षाकर्मी सहित 11 जना। भोजपुर स्थायी घर भएका शेर्पा संघ बेलायतका अध्यक्षको उपचारका क्रममा लन्डनको सेन्ट थोमस अस्पतालमा निधन। कोरोनाबाट निधन भएको पाल्पा समाज युकेका अध्यक्ष वाचस्पति रेग्मीद्वारा जानकारी। बागलुङको पश्चिममा रहेको ढोरपाटनमा अविरल वर्षासँगै घरमाथि पहिरो, पहिरोमा पुरिएर एक युवतीको मृत्यु। डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपति पदको लागि फेरि उम्मेद्वार घोषित। अमेरिकी राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति पदका लागि माइक पेन्स र ट्रम्प बीच प्रतिस्पर्धा हुने। र युइएफए नेसन्स लिगका लागि पोर्चुगलद्वारा टोलीको घोषणा। टोलीमा स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोको कप्तानीमा 25 जना। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।